Hi, good morning to all of you. So आज हामी तपाईँको इन्टरभ्यूको लागि क्वेसन सोध्छ विभिन्न इक्जामहरूमा, जस्तै कि सिटिभिटीको लेभल 1, 2, 3मा, त्यसपछि लोकसेवाको जति पनि इलेक्ट्रिकलमा सोधिने क्वेसनहरू रहेको छ इन्टरभ्यूमा, त्यो सबैको बारेमा आज हामी डिस्कस गर्छौँ। जस्तै अब विद्युत प्राधिकरण भयो, क्यान भयो, एनटिसी भयो, डिडिसी भयो, होइन, रेडियो नेपाल भयो, यो सबैको इलेक्ट्रिकलमा सोधिने क्वेसनहरू केही यहाँ म प्रस्तुत गर्न गइरहेको छु। र यो प्रत्येक पार्टमा तपाईँलाई 10वटा क्वेसन रहेको छ। त्यसको पहिले क्वेसन रहेको छ, 1000 वाटको हिटर कति घन्टा बाल्दा 1 युनिट हुन्छ? यसको एन्सर के हुन्छ त? 1000 वाटको हिटरलाई 1 घन्टा बाल्दा 1 युनिट हुन्छ, हैन? अब कसरी हुन्छ, 1 घन्टा हामीले बाल्दा 1 युनिट कसरी हुन्छ, त्यसको लागि हामीले हेर्नुपर्छ। हामीलाई सबैभन्दा पहिले डाटा के के दिएको छ त्यो हेर्ने हो। त डाटा हामीलाई पावर दिएको छ 1000 वाट, ठिक छ। त्यसपछि हामीलाई कति युनिट बाल्दा 1 युनिट हामीलाई युनिट पनि दिएको छ, हामीलाई यसको मतलब इनर्जी दिएको छ, होइन? सो इनर्जी इक्वल टु कति हुन्छ त? 1 युनिट। सो 1 युनिट बराबर हुन्छ 1 किलो वाट हावर। 1 किलो वाट हावरको 1 युनिट हुन्छ र किलो वाट हावर भनेको इनर्जीको युनिट हो। अब यहीँ 1 किलो वाट हावरलाई 1000 वाट हावर मैले लेख्न सक्छु। किलो भनेको 1000, होइन? सो 1000 वाट हावर भयो। त्यसपछि हामीलाई के सोधेको छ भने त्यो हिटरलाई कति घन्टा बाल्दा 1 युनिट बिजुली खपत गर्छ त, टाइम सोधेको छ, होइन? अब टाइम हामीलाई थाहा छैन। हामीलाई के थाहा छ भने E equal to P into N into T। P भनेको पावर, E भनेको इनर्जी, N भनेको number of connected device, number of connected load र T भनेको टाइम। त अब हामीले यही फर्मुलाबाट यदि T लाई T equal to E by P into N लेख्न पाउँछौँ पाउँदैनौँ? पाउँछौँ। T लाई हामी यही साइड छोड्ने र P र N लाई यतातिर तान्छौँ, इक्वल टु भन्दा लेफ्ट साइड लग्छौँ भने यो के हुन्छ त? डिभाइडमा जान्छ, होइन? त्यही भएर के हुन्छ? E by P into N। So E equal to कति हुन्छ? 1000 वाट हावर र 1000 यहाँ मैले लेखेँ। त्यसपछि P into N, N भनेको एउटा हिटर अहिले मात्रै छ भने N equal to 1 र P भनेको हामीलाई पावर कति दिएको छ? 1000 what. So यो 1000 भयो। सो 1000 डिभाइडेड बाई 1000 यो क्यान्सल हुन्छ र कति बच्छ? 1। 1000 वाटको हिटरलाई यदि 1 घन्टा हामीले युज गरियो भने त्यसले 1 युनिट बिजुली खपत गर्छ। अर्को क्वेसन रहेको छ हाम्रो, ओहम्स लको सूत्र के हो? सो ओहम्स लको सूत्र के हो त? V equal to IR or I equal to V by R or R equal to V by I। कुनै बेला तपाईँले सोध्न सक्छ ओहम्स लको नियम के हो? ओहम्स लले के स्टेट गर्छ भने it state that the current flowing through a conductor or a thick of wire is directly proportional to the voltage applied across it, provided all the physical condition like temperature remain constant। ठिक छ। यदि कुनै कन्डक्टरबाट, यदि कुनै सर्किटबाट करेन्ट फ्लो भइरहेको छ directly proportional to the voltage applied across it भनेको त्यो सर्किटमा तपाईँको भोल्टेज के भएको हुनुपर्छ? एप्लाइड भएको हुनुपर्छ र अरू जति पनि टेम्परेचर छ, अरू जति पनि फिजिकल कन्डिसनहरू छ त्यो के हुनुपर्छ भने कन्स्ट्यान्ट हुनुपर्छ, जस्तै टेम्परेचर। ठिक छ। यो यसको के हो त? ओहम्स ल हो। अब अर्को क्वेसन रहेको छ, थ्री फेजमा लाइन भोल्टेज कति हुन्छ? यसको एन्सर के हुन्छ त? दुईवटा फेज बिचको भोल्टेजलाई लाइन भोल्टेज भनिन्छ। ठिक छ। दुईवटा फेज, जस्तै हामीसँग तिनवटा फेज हुन्छ, आर फेज, वाई फेज र बी फेज। र दुईवटा फेज मानौँ कि हामी आर फेज र वाई फेज लियो भने आर फेज र वाई फेज बिचको जुन भोल्टेज हुन्छ त्यसैलाई के भनिन्छ त? लाइन भोल्टेज भनिन्छ। ठिक छ। र यो थ्री फेजमा लाइन भोल्टेजको बिचको भोल्टेज कति हुन्छ त? 400 भोल्ट हुन्छ। ठिक छ। र फेज या त त्यो सिङ्गल फेज होस् या त थ्री फेज होस्, फेज र न्युट्रल बिचको भोल्टेज कति हुन्छ त? 230 भोल्ट हुन्छ। ठिक छ। अर्को प्रश्नमा जाउँ, भोल्टेज कुन एकाइमा नापिन्छ? त्यसको राइट एन्सर हुन्छ भोल्टेज भोल्ट एकाइमा नापिन्छ। त्यस्तै यसको अरू पनि महत्त्वपूर्ण तपाईँको युनिटहरू सोधिदिन सक्छ, जस्तै करेन्टको युनिट के हो, करेन्टको एकाइ के हो? त करेन्टको एकाइ एम्पियरमा हुन्छ। त्यस्तै रेसिस्टेन्सको युनिट ओहममा हुन्छ, क्यापासिटेन्सको युनिट फ्याराडमा हुन्छ, रियाक्टेन्सको युनिट ओहममा हुन्छ। त यो कुराहरू पनि तपाईँहरूले याद राख्नुहोला। ठिक छ। अर्को प्रश्नमा जाउँ, अर्थिङ भनेको के हो? यसको राइट एन्सर हुन्छ अर्थिङ भनेको लिकेज करेन्टलाई अर्थिङ वायरको माध्यमबाट वा अर्थिङ सिस्टमबाट अर्थमा पुर्याउनु हो। ठिक छ। अर्को प्रश्नमा जाउँ, 1 एचपी बराबर कति वाट हुन्छ? यसको राइट एन्सर हुन्छ 1 एचपी बराबर 746 वाट हुन्छ। अर्को प्रश्नमा जाउँ, भोल्टेज र करेन्ट बिचको सम्बन्ध कस्तो छ? भोल्टेज र करेन्ट बिचको सम्बन्ध समानुपातिक छ। यदि हामीले म्याथमेटिकली हेर्नुपर्दा V equal to IR। अब हामीलाई के थाहा छ भने यदि करेन्ट बढ्छ भने भोल्टेज पनि बढ्छ, ठिक छ। यदि भोल्टेज बढ्यो भने करेन्ट बढ्छ भनेको यो के रेसियो हो भने कुन कन्डिसनमा बढ्छ र घट्छ? जब कि रेसिस्टेन्स के हुन्छ? कन्स्ट्यान्ट हुन्छ, वेयर रेसिस्टेन्स is constant. अर्को क्वेसनमा जाउँ। किटक्याट फ्युज र एमसिबीमा के भिन्नता छ? यसको मुख्य भिन्नता तपाईँको यो रहेको छ एउटा, त्यसपछि अरू पनि म तपाईँहरूलाई हेर्छु। यसको मुख्य भिन्नता भनेको कुनै पनि कन्डक्टिङ मेटेरियल इलेक्ट्रिकल र थर्मल प्रोपर्टीको आधारमा काम गर्छ, त्यसलाई नै किटक्याट फ्युज भनिन्छ। अब किटक्याट फ्युज भनेको के हो त? कुनै कन्डक्टिङ मेटेरियलमा यदि इलेक्ट्रिकल र थर्मल प्रोपर्टीको आधारमा यदि कुनै मेटेरियलले काम गरिरहेको छ भने त्यो कन्डक्टिङ मेटेरियललाई नै के भन्छौँ हामी त? किटक्याट फ्युज भन्छौँ। त्यस्तै एमसिबी भनेको इलेक्ट्रोम्याग्नेटिजम र स्विचिङको आधारमा काम गर्ने यन्त्रलाई के भनिन्छ त? एमसिबी भनिन्छ। एमसिबीको फुल फर्म के हुन्छ? Miniature circuit breaker. अब यसको केही भिन्नताहरू अरू रहेको छ, यो टेबलमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो फ्युज र सर्किट ब्रेकर। सो फ्युजको यसको फर्स्ट जुन तपाईँले हेर्नुहुन्छ भने metals a metallic strip to interrupt the current flow, यही कुरा मैले लेखेको छु नेपालीमा माथि, यो तपाईँको सिमिलर भइहाल्यो। त्यसपछि सर्किट ब्रेकरमा के छ त? Trip a mechanical switch to interrupt the current flow. यसले जुन एउटा मेकानिकल स्विच हुन्छ त्यो के हुन्छ त? इन्टरप्ट हुन्छ, तपाईँको कुनै फल्ट आउँदा, ओभरलोड हुँदा, सर्ट सर्किट हुँदा हैन, करेन्टको फ्लोलाई यसले के गर्ने गर्छ त? रोक्ने गर्छ। त्यसलाई नै हामी के भन्छौँ त? सर्किट ब्रेकर भन्छौँ। त्यसपछि फ्युजको अर्को डिफ्रेन्स के रहेको छ भने non reusable blown fuse needs replacement. यसलाई हामीले एकचोटि युज गरिसकेपछि फेरि अर्कोचोटि युज गर्न पाउँदैनौँ हैन। तपाईँहरूले किटक्याट फ्युज हेर्नुभएको होला वा रिवायरेबल फ्युज पनि भनिन्छ त्यसलाई, त त्यो हेर्नुभएको होला भने त्यसमा एउटा तार जस्तो लगाएको हुन्छ र त्यो एकचोटि तपाईँको फ्युज भइसक्यो, फ्युज भनेको ड्यामेज भइसक्यो भने अर्को तार हामीले त्यसलाई जोड्नुपर्ने हुन्छ हैन। त्यही भएर त्यसलाई रिप्लेसमेन्टको आवश्यकता पर्छ। र सर्किट ब्रेकरमा के हुन्छ त? रियुजेबल। हामीले यदि reset the switch after fault is cleared, यदि कुनै फल्ट आयो त्यो फल्टलाई हामीले ठिक गरिसकेपछि फेरि स्विचलाई के गर्छौँ? माथि गरिदिन्छौँ, अन गरिदिन्छौँ, रिसेट गरिदिन्छौँ। भनेपछि हामीले तुरन्त त्यसलाई रियुजेबल गर्न पायो, रियुज गर्न पायो। अर्को यसको डिफ्रेन्स के रहेको छ भने प्राइमरी ओभरलोड प्रोटेक्सन। यसले प्राइमरी ओभरलोड प्रोटेक्सन गर्छ भने सर्किट ब्रेकरले के गर्छ? Protect against overload and short circuit. यदि कुनै ठाउँमा सर्ट सर्किट भयो, ओभरलोड भयो भने त्यतिखेर यो सर्किट के हुन्छ? ट्रिप भइदिन्छ, ठिक छ। अर्को यसको डिफ्रेन्स रहेको छ फास्टर रेस्पोन्स टु ओभरलोड। यदि ओभरलोड भयो भने यो तुरन्त के हुन्छ त? फ्युज भइदिन्छ, ठिक छ, ड्यामेज भएर सर्किटलाई डिस्कनेक्ट गरिदिन्छ भने यसले फास्टर रेस्पोन्स गर्छ compare to circuit breaker. Circuit ब्रेकरले के गर्छ? Slightly lower response time than fuse. फ्युजभन्दा यो थोरै थोरै कम रिस्पोन्स गर्छ। यो पनि काम त छिटो नै गर्छ तर फ्युजको कम्पेरिजनमा थोरै कम, यसले अलिक बढी समय लगाउँछ, ठिक छ, यसले रिस्पोन्स अलि स्लो गर्छ, ठिक छ। अर्को यसको डिफ्रेन्स रहेको छ लोवर कोस्ट। फ्युजको कोस्ट तपाईँको के हुन्छ त? कम लाग्छ। हामीले पर्चेस गर्यो भने फ्युजको कोस्ट कम हुन्छ। त्यसै गरी सर्किट ब्रेकरको कोस्ट के हुन्छ त? Comparatively higher cost than fuse. यो यसको डिफ्रेन्स रहेको थियो। अर्को क्वेसनमा जाउँ। अर्को हाम्रो क्वेसन रहेको छ मल्टिमिटर के के को युनिट नाप्न सक्छ। अब एउटा मल्टिमिटर नामैबाट स्पष्ट के भइरहेछ भने मल्टी भनेको यसले तपाईँको मल्टी लेभलमा काम गर्न सक्ने, विभिन्न कामहरू गर्न सक्ने, र मिटर भनेको एउटा नाप्ने यन्त्र भयो हैन। सो यसले विभिन्न नापहरू गर्न सक्छ, त्यसैलाई मल्टिमिटर भनिन्छ। भने मल्टिमिटरले के के नाप्न सक्छ त? भोल्टेज नाप्न सक्छ, एसी र डिसी दुवै भोल्टेज नाप्न सक्छ। त्यसपछि करेन्ट नाप्न सक्छ, एसी र डिसी दुवै करेन्ट नाप्न सक्छ। त्यसपछि रेसिस्टेन्स नाप्न सक्छ, कन्टिन्युटी चेक गर्न सक्छ कुनै पनि सर्किटको। यो यसको एन्सर रहेको थियो। अर्को क्वेसन रहेको छ उपकरणहरूलाई सप्लाई दिँदा लुज कनेक्सन भएमा के कस्ता परिणाम हुन्छ? यदि हामीले कुनै ठाउँमा कनेक्सन गर्यौँ, ठिक छ, कुनै ठाउँ सर्किटहरू हामीले जोइन गर्यौँ र त्यो सर्किट अलि लुज छ भने त्यो कन्डिसनमा कस्तो प्रब्लमहरू देखा पर्छ? उपकरणहरूलाई सप्लाई दिँदा लुज कनेक्सन भएमा वायर बिच के हुन्छ त? स्पार्किङ हुन्छ। दुईटा वायरको बिचमा यदि हामीले कनेक्सन गरेको छ र लुज कनेक्सन छ भने हामीले सप्लाई दिँदा त्यहाँ के हुन्छ? स्पार्किङ भएर आगो लाग्ने सम्भावना हुन्छ, साथै वायर डिस्कनेक्ट हुन्छ। यदि बारम्बार त्यो ठाउँमा स्पार्किङ भयो, स्पार्किङ भएको भयो गऱ्यो भने त्यो के हुन्छ? वायरहरू जलेर जान्छ र हाम्रो सर्किट के हुन्छ त? डिस्कनेक्ट हुन्छ, साथै त्यहाँ आगो लाग्ने सम्भावना पनि उत्तिकै हुन्छ। यसमा तपाईँको 10वटा क्वेसनहरू रहेको थियो। यो भिडियो तपाईँहरूले हेर्नुभयो त्यसको लागि thank you very much. र अर्को पनि पार्ट हामी रिलिज गर्छौँ, त्यो पनि तपाईँहरूले कन्टिन्यू हेर्नुहोला। यसबाट तपाईँहरूलाई इन्टरभ्यू दिनको लागि एकदमै सजिलो हुन्छ। इन्टरभ्यूमा यस्तै खालको क्वेसनहरू आउँदै गर्छ। यस्तै 3-4वटा 5वटा सिरिज म तपाईँहरूलाई दिन्छु। तपाईँहरूलाई भिडियो राम्रो लागिरहेको छ भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। Thank you.